नेपालीहरूको महान पर्व दशैं नजिकै आउँदा मुगुमा दुखद घटना घटेको छ। नेपालगञ्जबाट 49 जना यात्रु बोकी मुगु सदरमुकाम मगमगढीको लागि छुटेको बस छायानाथ रारा नगरपालिकामा दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको छ भने 13 जना घाइते भएको छ। विभिन्न स्थानमा कर्मथलो बनाएर बसेका नेपालीहरू दशैं मनाउन जन्मथलो फर्कने गर्दछ। घर बाहिर रहेका सबै नेपालीको परिवार भेट्ने, हर्ष मनाउने, दुःख सुख साटासाट गरी रमाउने पर्व दशैं नै मुगुमा बस दुर्घटना भएसँगै दशा बन्न पुगेको छ। खराब सडक र यातायात व्यवसायको लागि पैसा कमाउने उपयुक्त समय दशैं भएकोले कुनै मापदण्ड बिनै यात्रु कोच्ने, बस क्षमताभन्दा बेसी यात्रु सवार गराउने हुँदा मुगुमा दशैं नै दशा बन्न पुगेको हो। दुर्घटना न्यूनीकरणको लागि सम्बन्धित निकायको बेलैमा ध्यान पुग्न नसके अझै पनि कति नेपालीहरूको लागि दशैं दशा बनिरहनेछ।